यो 49 दिनको मेचीदेखि महाकालीसम्मको यत्रो एउटा लामो अभियान, लामो पैदल यात्रा कसरी सोच आयो तपाईँहरूलाई, कसरी गर्छु भन्ने आँट हिम्मत कसरी आयो?
विश्वलाई चाहिँ अप्ठ्यारो परिरहेको स्थिति छ क्या अहिले। जसरी हामीलाई चाहिँ अहिले आर्थिक मन्दीको कारण सबैलाई अप्ठ्यारो परिरहेछ नि, बाट चाहिँ अबको पुस्ताबाट चाहिँ तपाईँको एउटा प्रेसर यस्तो क्रिएट गर्नु पर्यो कि र यो प्रगतिशील राष्ट्रहरूले पनि यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। होइन भनेदेखि चाहिँ हामीलाई त्यो पिचमा हिँड्दै गर्दा जहाँ आगोले भेटेको थिएन हामीलाई त्यस्तो भइरहेको थियो भने बिचरा त्यो जङ्गली जीवजन्तुहरूलाई कस्तो भइरहेको थियो होला। 80% लगभग जङ्गल चाहिँ नेपालको जलिरहेको थियो।
र व्यक्तिको यो विषयप्रतिको चासो चाहिँ मेचीदेखि महाकालीसम्म, किनभने फरक फरक सोच बनेका मान्छेहरू छौँ हामीमा, होइन? नेपाल भन्ने बित्तिकै फरक छौँ नि त भने त्यो चाहिँ कस्तो पाउनुभयो?
जस्तो पदम त दमकै कट्दैन, यात्रा दमकसम्म आइपुग्दैन र दमक कट्दैन, दमक कटिगयो भने यो कोसीदेखि पारी जानै सक्दैन।
ओके,
त्यो चुनौती मलाई व्यक्तिगत रूपमा पनि थियो।
के तपाईलाई आफ्नो घर स्वर्ग जस्तो बनाउने मन छ? मन छ भने आउनुहोस्, हामी सघाउँछौँ तपाईलाई तपाईको घर स्वर्ग जस्तो बनाउन। हामीसँग भएका सुन्दर सामानहरूले हजुरको घरमा जीवन्तता र प्रेम थप्नेछ। सुन्दर, सस्तो र आकर्षक सजावटका लागि हामीलाई सम्झनुहोस्। Transforming your dream house to reality. आजै भिजिट गर्नुहोस् लकी डेकोर, दमक 5 झापा, मामा चोकदेखि थोरै दक्षिण। सम्पर्क 9815023727।
नमस्ते। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा आज हामी फरक हिसाबले फरक अनुभव र फरक यात्रामा छौँ र ओमकार अन्तरङ्ग भन्ने एउटा नयाँपनको नयाँ कार्यक्रम लिएर तपाईँसँग उपस्थित भएका छौँ र एकैछिन भए पनि फुर्सद मिलाएर हामीसँग र हाम्रो भलाकुसारीलाई साक्षात्कार गर्न तपाईँ उपस्थित हुनुभएको छ भन्ने हामीले आश लिएका छौँ र समय पनि दिनुहुन्छ भन्ने आशका साथ आज हामी जीवन एउटा यात्रा हो र यात्रासँग रहेका विभिन्न अनुभवका कुराहरूलाई आज तपाईँसँग साट्ने कोसिसमा छौँ। आजको पहिलो कार्यक्रमको अन्तरङ्गमा हामीसँग सहभागी हुन दुईजना यात्रीहरू हुनुहुन्छ जो जीवनलाई 49 दिनसम्म आफूले पैदल यात्रा गरेर नजिकबाट आफूले आफूलाई चिन्ने र समाजलाई चिन्ने एउटा प्रयास गर्ने दुईजना साथीहरूसँग आज हामी उपस्थित भएका छौँ र एकैछिन भए पनि समय मिलाएर यो यात्रा र यो अनुभवलाई साट्नलाई समय दिनुहुनेछ भन्ने आशका साथ हामी आज उपस्थित छौँ। स्वागत छ तपाईँहरूलाई दुवैजनालाई।
धन्यवाद।
यो खास आजको छलफल, आजको गफगाफ सुरु गरिरहँदा खास तपाईँहरूले एउटा नारा राखेर कार्यक्रम सुरु गर्नुभएको थियो, यात्रा सुरु गर्नुभएको थियो, मेची महाकाली पैदल यात्रा। यो 49 दिनको मेचीदेखि महाकालीसम्मको यत्रो एउटा लामो अभियान, लामो पैदल यात्रा कसरी सोच आयो तपाईँहरूलाई, कसरी गर्छु भन्ने आँट हिम्मत कसरी आयो, सोच सुरुवात कहाँबाट भयो?
खासमा यो एउटा यात्रा भन्ने चाहिँ पहिल्यैदेखि हिँडौँ भन्ने चाहिँ लाग्थ्यो। लगभग 14-15 वर्ष अगाडि पनि हामीले चाहिँ पर्यावरणको विषयमा काम गर्थ्यौँ। म चाहिँ एउटा वातावरणको भनौँ न प्रकृति प्रेमी भएको कारणले गर्दा नि प्रकृतिसँग नजिक रहेर चाहिँ त्यो खालको प्रकृति संरक्षणको लागि काम गरौँ जस्तो लाग्थ्यो। किन भइरहेको विनाशहरू देखेर तपाईँको मन दुख्थ्यो क्या। अनि तर त्यो बिचमा कहिले जुरेन त्यो खालको यात्रा, समयले पाइएन समय भनौँ न। अनि एक दिन बिहान सायद त्यो एकदमै शुभ दिन थियो मेरो जिन्दगीमा भन्छु म, होइन। बिहान 6 बजेतिर चाहिँ फोन आयो क्या मलाई, पदम दाइले फोन गर्नुभयो। अनि सुभाष ल यात्रा गर्नुपर्ने भयो, आऊ गफ गरौँ भनेर भन्नुभयो। अनि त्यस पछाडि लगभग 1 घन्टा पछाडि हाम्रो भेट भयो। अनि गफ गर्दै जाँदाखेरि पर्यावरण संरक्षणको चाहिँ अहिले एकदमै आवश्यकता अहिले देखिएको छ भनेपछि ल यही मुद्दालाई चाहिँ लिएर अवेरनेसको लागि हिँडौँ न त, किनभने हिँड्नको लागि त जो पनि हिँडिदिन्छ होइन। अलिकति यो मुद्दालाई चाहिँ नागरिकको तहमा कस्तो छ, जनप्रतिनिधिहरूको लेभलमा सोचाइ कस्तो छ, हैन, नेतृत्व ठाउँ ठाउँमा नेतृत्वहरूसँग चाहिँ कस्तो सोचाइ छ, यो विषयमा कस्तो चाहिँ भइरहेको रहेछ नेपालमा भन्ने हिसाबले पनि। र विश्वलाई चाहिँ तपाईँको एउटा सन्देश चाहिँ पर्यावरण नरहे चाहिँ रहँदैन कुनै पनि देश भनेर चाहिँ हामीले चाहिँ यो एउटा विश्वको शिर छानो पनि भएको कारणले गर्दा नेपाल चाहिँ यहाँबाट यो एउटा चाहिँ थालनी गरौँ भनेर हामीले यो यात्रा सुरु गऱ्यौँ।
यसरी नै हुने हो, हुन चाहिँ हरेक जीवनको यात्राहरू यसरी नै सुरु हुने हो, काहीँ न काहीँ रूपमा कहिले गफबाट कहिले केबाटै हुने हो। समग्रमा तपाईँहरू 49 दिनसम्म यात्रा गर्नुभयो। यो 49 दिनको यात्रा चाहिँ एक दिनदेखि 49 दिनसम्मको जुन यात्राको क्रम छ, तपाईँले सुरुवात गर्दाको सोचेको जस्तो अनुभव भयो कि सोचेको जस्तो भयो कि, या मतलब कसरी यसलाई लिनुहुन्छ, तपाईँहरूको यात्रालाई कसरी लिनुहुन्छ तपाईँहरू?
जब सुभाष भाइसँग भेट भयो अनि हामी छलफल गऱ्यौँ, एउटा यात्रा तय गरौँ, त्यो यात्राले चाहिँ कमसेकम केही उपलब्धि पनि होस्, केही जागरण पनि पैदा गरोस् भन्ने हामीले जुन सोच बनाएर त्यो तयारी गर्न थाल्यौँ। तयारी गर्ने क्रममा साथीहरू जोडिनु भयो र हामी 5 जनाको टोली भएर हामी यात्रा गर्ने अन्तिम निर्णयसहित यात्राको एउटा चाहिँ तयारी गऱ्यौँ र हामीले मेची नदीबाट त्यो यात्रा चाहिँ सुरु गर्ने निधो गऱ्यौँ र चैत्र 2080 चैत्र 23 गते शुक्रबारका दिन हामीले त्यहाँ औपचारिक कार्यक्रमसहित यात्रा सुरु गऱ्यौँ। हामीसित चुनौती, अप्ठ्यारा सामना गर्नुपर्ने चुनौतीहरू धेरै थिए, तथापि साथीभाइले एउटा जुन खालको हौसला दिनुभएको थियो त्यो हौसलाले नै हामीलाई चाहिँ यात्रा सफल बनाउनको लागि ठुलो एउटा चाहिँ के भने त्यसलाई एउटा हौसला नै यति हाम्रो लागि पर्याप्त थियो ताकि हामी त्यो यात्रा सम्पन्न गर्छौँ भनेरै हामी यात्रा सुरु गऱ्यौँ। अब बिचमा कठिनाइहरू पक्कै थिए, आउँथे, त्यो हामी सामना गर्ने एउटा चाहिँ हाम्रो अठोट थियो, त्यो अठोटले नै हामीलाई यात्रासम्म पुर्याएको हो। र अब खास भन्दा चाहिँ आर्थिक समस्या अलि हामीमा खड्किन्थ्यो, हामीले अनुमान पनि गरेका थियौँ र पनि धेरैतिर धेरै देश विदेशमा बस्ने दाजुभाइहरूले, विभिन्न सङ्घ संस्थाहरूले आर्थिक रूपमा नगद सहयोग, खाना बस्नुको लागि सहयोग गरेर पनि हामी यात्रा सम्पन्न गऱ्यौँ।
49 दिनसम्म तपाईँहरूले मेचीदेखि महाकालीसम्म हिँड्नुभयो पैदल यात्राको रूपमा। यो सामान्य कुरा त होइन, किनभने मान्छेलाई त तपाईँको गाडी, बाइक, साइकलमा हरेक हिसाबमा मान्छेलाई गाह्रो हुन्छ भने परिवारको आर्थिक कुरा भयो, परिवारको एउटा, किनभने व्यवहारिक मान्छे भइसकेपछि घर परिवार पनि हेर्न पर्यो, सब थोक छ तपाईँहरूसँग। सँगसँगै तपाईँहरूले त्योभन्दा माथि रहेर विश्व वातावरणलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले एज अ युवा भएर तपाईँहरू हिँड्नुभयो भने तपाईँको अनुभव थोरै राख्दा हामी जस्तो युवाले यो 49 दिनसँग तपाईँहरूको यात्रामा धेरै दुःखहरू भयो होला, भनेपछि त्यहाँबाट हामीले सिक्न सक्ने कुरा अथवा तपाईँको यात्राको औचित्यको कुरा के, कसरी यसलाई चाहिँ तपाईँ प्रस्तुत गर्नुहुन्छ तपाईँहरू?
परिवारको कुरा, समस्याका कुरा त्यो छँदैछ, तर विश्वलाई चाहिँ अप्ठ्यारो परिरहेको स्थिति छ क्या। अहिले जसरी हामीलाई चाहिँ अहिले यो आर्थिक मन्दीको कारण सबैलाई अप्ठ्यारो परिरहेछ नि, त्यस्तै चाहिँ वातावरणीय मन्दीको कारणले गर्दाखेरि, पर्यावरणीय मन्दीको कारणले गर्दा विश्व अहिले सङ्कटमा परिरहेको छ क्या। त्यसको हामीले दिन खोजेको सन्देश चाहिँ त्यही हो, विश्व सङ्कटमा परिरहेको छ, कमसेकम प्रकृतिबाट लिएको चाहिँ अक्सिजन चाहिँ हामीले फिर्ता गरौँ। प्रकृतिलाई हाम्रो मेन सन्देश यही रह्यो। र हामीले दिन खोजेको कुरा चाहिँ एक व्यक्तिलाई चाहिने चाहिँ जुन तपाईँको 14.2 केजी अक्सिजनको कुरा छ, त्यो चाहिँ लगभग 7वटा बिरुवाहरूबाट चाहिँ प्राप्त गर्न सकिन्छ भनेदेखि, 7-8वटा बिरुवाहरूबाट चाहिँ प्राप्त गर्न सकिन्छ भनेदेखि हामीले कमसेकम एकजनाले 8वटा बिरुवा चाहिँ रोपेर हुर्काउँ भन्ने सन्देश हो क्या। एउटा पाटो त्यो भयो। अर्को चाहिँ हामीले एउटा प्रेसर चाहिँ के क्रिएट गर्नु पर्यो भनेदेखि यो 21औँ शताब्दीमा आइपुग्दाखेरि विकासको नाममा जुन तपाईँको फोसिल फ्युलको हामीले प्रयोग गरिरहेका छौँ नि, जीवाश्म इन्धन, अहिले चाहिँ एकदम विकासशील राष्ट्रहरूले सबैभन्दा धेरै प्रयोग गरिरहेका छन् क्या। यसको कारणले चाहिँ यो तपाईँको पृथ्वी नै सङ्कटमा परिरहेको छ, यो ग्लोबल वार्मिङ भइरहेको छ, यसले क्लाइमेट चेन्ज ल्याइरहेको छ र हिउँ सिद्धिँदैछ। यदि हिउँ सिद्धिएर चाहिँ तपाईँको जलमय संसार हुने स्थिति आउने हो भनेदेखि यहाँनिर तपाईँको चाहिँ यो सभ्यता नै नष्ट हुने चाहिँ अवस्था आउन सक्छ। त्यसको लागि चाहिँ हामीले एउटा प्रेसरको लागि चाहिँ अबको जेनेरेसनबाट चाहिँ अबको पुस्ताबाट चाहिँ तपाईँको एउटा प्रेसर यस्तो क्रिएट गर्नु पर्यो कि विकासको लागि हामीले अब जीवाश्म इन्धनको प्रयोग गर्न छोड्नु पर्यो, जसले चाहिँ तपाईँको हरितगृह ग्यासहरू उत्पादन गर्छ। र यो प्रगतिशील राष्ट्रहरूले पनि यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। होइन भनेदेखि चाहिँ पर्यावरण नै नरहे रहने छैन कोही देश। हाम्रो सन्देश त्यही हो।
ओके, छोरा मान्छे भइसके पछाडि आफ्नो जिम्मेवारी घर परिवार पनि हुन्छ, त्यो सबै थोकलाई छोडेर समाज परिवारभन्दा माथि रहेर समाज, राष्ट्र अनि विश्वलाई नै एउटा बचाउनुपर्छ भन्ने हिसाबले तपाईँहरूले यात्रा गर्नुभयो। किनभने सबै मान्छेको सोच हुन्छ भन्ने पनि छैन, यस्ता चिजहरू फरक फरक हिसाबले आउने हो भने मेचीदेखि महाकालीसम्मको यात्रामा यो चिजलाई तपाईँहरूले कसरी लिनुभयो? मतलब त्यो चिज पाउनुभयो या कसरी यसलाई मुख्य मुख्य घटनाक्रमहरूलाई थोरै सरसर्ती भनिदिनु न, यसलाई कसरी लिनुभयो?
अब यो चाहिँ तपाईँको अनुभव चाहिँ सबैले फरक फरक किसिमले गर्यो होला। मैले चाहिँ कसरी अनुभव गरेँ भन्दाखेरि मेरो जीवनको लागि चाहिँ यो 10 वर्षमा पनि मैले नपाउने सिकाइ चाहिँ लगभग 2 महिनाको अवधिमा 49 दिन त्यहाँनिर, अनि त्यस पछाडि फेरि यात्रा त जारी छ। काठमाडौँमा गएर चाहिँ सम्बन्धित ठाउँमा यो कुराहरू चाहिँ बताउनु छ, बुझाउनु छ होइन। 10 वर्षको एउटा अनुभव चाहिँ मैले लिएँ। जस्तो अब यसमा मैले तपाईँलाई चाहिँ यो भन्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी यतिसम्म निरीह छौँ कि तपाईँको जैविक विविधताको धनी भनेर हामीले नेपाललाई चिनाइराख्दाखेरि तपाईँको 80% लगभग 70-80% जङ्गल चाहिँ जलिरहेको थियो क्या त्यही बेलामा। हामी 42 डिग्रीको घाम माथिबाट अनि तल पिचबाट अरू 10 डिग्री थपेर 52-55 डिग्री तल पिचबाट अनि तपाईँको साइड साइडबाट चाहिँ आगो बलिरहेछ क्या, ज्वाला दन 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 पुरै सिँगै मुढा सखुवाका रुख मुढा डढिरहेछ, खरानी भएर सेतो खरानी भइरहेछन् क्या होइन। त्यो फोटो भिडियोहरू पनि हामीले खिचेको थियौँ। अब त्यो कति छन् छन् त्यो होइन, अब त्यो हेरौँला खोजौँला, त्यो अब गर्न नि पाएको छैन, डकुमेन्ट्री बनाउनु पाएको छैन। तपाईँको हामीलाई त्यो पिचमा हिँड्दै गर्दा जहाँ आगोले भेटेको थिएन हामीलाई त्यस्तो भइरहेको थियो भने बिचरा त्यो जङ्गली जीवजन्तुहरूलाई कस्तो भइरहेको थियो होला। 80% लगभग जङ्गल चाहिँ नेपालको जलिरहेको, हामीले चाहिँ जुन अर्थको चाहिँ जुन हामीले सेटेलाइट पिक्चर हेर्दाखेरि, इमेज हेर्दाखेरि चाहिँ भनेदेखि कति जीवजन्तुहरू नष्ट भयो होला निर्जीव, र त्यसले इकोसिस्टममा कति असर पार्यो होला। त्यसको लागि हामीले केही रिसर्च त्यो छैन क्या हाम्रो। त्यो एकदमै ए डढेलो लागेछ, डढेलो फेरि तपाईँको मान्छेले पनि गएर चाहिँ घाँस राम्रो उम्रेस् भनेर लगाइदिने क्या डढेलो। त्यतिसम्म चाहिँ तपाईँको हामी एकदम केयरलेस छौँ क्या। बिचमा हामीले कुरा गऱ्यौँ, समुदायहरूसँग पनि कुरा गऱ्यौँ, अब कसले लाउँछ लाउँछ होइन।
जस्तो तपाईँले भन्नुभयो, किनभने त्यति बेला अब अहिले मेची महाकालीमा यात्रामा चाहिँ बाटो बनाउने कुराहरू पनि बढी नै भइरहेको छ, रुख बिरुवाहरू काट्ने क्रम पनि त्यति बेला सायद मलाई लाग्छ त्यति बेलै थियो होइन। भने व्यक्तिको चाहिँ सहयोग अथवा व्यक्तिको भावना र व्यक्तिको यो विषयप्रतिको चासो चाहिँ मेचीदेखि महाकालीसम्म, किनभने फरक फरक सोच बनेका मान्छेहरू छौँ हामीमा होइन, नेपाल भन्ने बित्तिकै फरक छौँ नि त, भने त्यो चाहिँ कस्तो पाउनुभयो? तपाईँहरूको यात्रामा सपोर्ट गर्ने या ए बेकारमै हिँड्छ अथवा भनौँ हावामा कुदिरहन् भन्ने या कस्तो पाउनुभयो?
अब त्यो चाहिँ सबै कुरा नै पायौँ हामीले, त्यो एकदम मिश्रित अनुभव रह्यो। किनभने
दुवै नै हामीले पायौँ, दुवै खालको समर्थन पनि पायौँ होइन। कहीँ ठाउँ त हामीलाई चाहिँ यिनीहरूले पनि काम पाएछन् भन्ने खालको कुराहरू पनि पायौँ, तर हामीलाई विचलित भएनौँ हामी, किनकि हाम्रो त सङ्कल्प थियो होइन, हामी विचलित भएनौँ।
ओके,
एकचोटि त त्यो हामीले जस्तो एकजना कुन मिडियाले हामीलाई त्यो लिनुभएको थियो, गोर्खाली खबरले त्यो लिनुभएको थियो, अनि अलि उता
गोर्खाली खबर पत्लैया 5 नम्बर गेट
अनि अब त्यसमा हामीले कमेन्टहरू हेऱ्यौँ, धेरै कमेन्टहरू आउँदाखेरि होइन बेरोजगारहरू होइन, हामीले यो पोस्ट गरेको स्ट्याटस भने काम छैन हिँडेर काम छैन भन्ने खालको धेरै त्यो खालको पनि आयो। एकदम राम्रो काम गर्नुभएछ भन्ने खालको आयो। दमक आइसके पछाडि होइन त एकजना मान्छेले चाहिँ ओ यो यति राम्रो काम गर्नुभयो, नचिनेको मान्छे क्या होइन, यति राम्रो काम गर्नुभयो भनेर चाहिँ आएर अँगालो मारेर चुप्पा खाएर होइन, भनेपछि त्योसम्मको आत्मीयता पनि पायौँ होइन।
त्यसैमा नि सर, जस्तो अब यो मान्छेको फरक खालको व्यक्ति विशेष, मैले अघि पनि भने व्यक्ति विशेष फरक सोच हुन्छ। अनि यो यात्रामा अब मेचीदेखि महाकालीसम्म हिँडेर जानु भनेको सामान्य कुरा होइन, किनभने मौसम तपाईँको चैत वैशाखको बेलाको जुन एउटा मौसम वातावरणको कुरा पनि छ। कहिलेकाहीँ चाहिँ बेकारमा हिँडेछु वाक्का के घर जाउँ भन्ने टाइपको या कसै साथीहरूलाई, हुन त तपाईँहरू 4 जना हुनुहुन्थ्यो, अहिले 2 जना हुनुहुन्छ, समय विशेषमा उहाँ 5 जना हुनुहुन्थ्यो होइन, दिक्क लागेको छोडो हौ ह्याट्टेरिका भन्ने जस्तो खालको अनुभव कहीँ भयो के छ?
5 जना थियो, त्यो भएन।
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 र मलाई लाग्छ बाँकी अरू चारजना जस्तो हामी दुईजना यहाँ छौँ, बाँकी तिनजना साथीहरूलाई पनि त्यो एउटा जुन कठोर सङ्कल्प जुन थियो नि त्यसले चाहिँ हामीलाई त्यस्तो अनुभव पनि गराएन। अन्य कठिनाइहरू त आए नै पक्कै पनि होइन।
बरु यस्तो चाहिँ भयो कि म तपाईँको कञ्चनपुर पुगेपछि बिरामी
ओहो।
परेँ, अब भाइरल इन्फेक्सन भएछ के इन्फेक्सन भएछ। म त्यहाँबाट जान सकिनँ। कञ्चनपुरबाट कहाँबाट दाइ
रुपैनी
रोपनीबाट चाहिँ म घर आउनुपर्ने भयो। तर घरमा आएर रेस्ट गरिराख्दाखेरि मन चाहिँ उतै थियो क्या। म चौथो दिन चाहिँ उहीँ पुगेको थिएँ क्या। भलै म हिँड्न चाहिँ सकिनँ कमजोरीको कारणले, म एन्टिबायोटिक खाँदै थिएँ होइन, तर तपाईँको झोला साथीहरूको तोपेर गाडीमा ट्राभल गरेर भए पनि त्यो एउटा रिले टाइपको भयो। त्यहाँनिर चाहिँ अरू 3 दिन मैले त्यहाँनिर त्यसरी गरेँ। अनि फेरि त्यस पछाडि मात्र चाहिँ म कन्टिन्यू भएँ साथीहरूसँग। भनेपछि तपाईँको बरु त्यो अझ त्यो क्युरियोसिटी चाहिँ अझै त्यो अब के भयो होला, ए म छुइनँ भन्ने खालको त्यो मलाई त्यो चिन्ताले चाहिँ सताइरह्यो होइन।
तपाईँहरू बिचमा टिमवर्क चाहिँ राम्रो थियो, किनभने तपाईँहरू पाँचजना बिचको जुन एक खालको चाहिँ बन्ड चाहिँ एकदमै राम्रो थियो होइन।
सबै कुरा मिले पनि बिचबिचमा चाहिँ कहिलेकाहीँ आफै बिच तपाईँको द्वन्द्व क्या, त्यो टिमभित्रै पनि टिमवर्क एकदमै राम्रो भइरहेछ। आफू आफूले गर्नुपर्ने कामहरू सबको ब्याग बोक्ने, टेन्ट बोक्ने कसले होइन, तपाईँको चाहिँ पानी बोक्ने कसले होइन, अथवा चाहिँ क्यामेरा कसको डिपार्ट भयो, गिम्बल कसको डिपार्ट भयो भनेदेखि लिएर तपाईँको सबै कुरा हामीले त्यो मिलाएको थियौँ। त्यही हुँदाखेरि पनि तपाईँको कहिलेकाहीँ चाहिँ त्यो एक खालको हिँड्दा हिँड्दा नि त आज बिहान उठ्यो हिँड्यो होइन, पछाडि भेटो मान्छे भेटो, फोटो खिचो, खाना खाने बस्ने, त्यो सबै त्यो कुराहरू त्यही मात्रै चलिरहेछ नि त कन्टिन्यू त्यही 1.5 महिनादेखि होइन, लगभग अन्तिम अन्तिमतिर त्यो खालको चाहिँ फिलिङ्सहरू चाहिँ आयो। झर्किने साथीहरू कोही छुटेर जस्तो उखुको जुस खाउँ भनेर भन्दाखेरि पनि कोही चाहिँ आए म खान्न, त्यो खान त खानु थियो तैपनि त्यो चाहिँ रिस उठे जस्तो भएर चाहिँ रिसै उठ्यो नि होइन। अनि त्यो भएर तर झगडा चाहिँ परेन, बरु बोलिएन होइन, 2 घन्टा 3 घन्टासम्म नबोल्ने खालको त्यस्तो भयो। तर फेरि अनि आफूभित्र एउटा हरेकको भित्र चाहिँ तपाईँको अन्तर्द्वन्द्व चलिरहेको थियो क्या। हामी त्यो एउटा यस्तो प्रक्रियामा थियौँ कि एउटा यो हामी सबैको लागि व्यक्तिगत रूपमै तपस्या जस्तो थियो क्या। अन्तर्द्वन्द्व त्यो चलिरहेको थियो र त्यसले चाहिँ तपाईँको आफूभित्र परिवर्तनहरू ल्याइरहेको थियो क्या। हरेक दिन हरेक पल त्यो भइरहेको थियो क्या।
हुन त अन्तर्द्वन्द्वहरू भइ नै रहन्छ होइन, तपाईँहरू साथीभाइ बिचमा पाँचजना भए पनि त व्यक्ति फरकै हुनुहुन्थ्यो, सोच फरकै थियो होइन, तैपनि एउटा मिसन एउटा भिजनमा हिँड्नु भएको थियो भने तपाईँको व्यक्तिगत सिकाइ आज सुभाषजी, किनभने तपाईँले जीवनलाई नजिकबाट निहाल्नु भएको छ, ऊ बेलादेखि सामाजिक संस्थादेखि लिएर होइन फरक फरक खालको कामहरू गर्नुभएको छ भने यो यात्राबाट तपाईँको व्यक्तिगत सिकाइ र तपाईँको जीवनमा काम लाग्ने महत्त्वपूर्ण पाठ चाहिँ के त, तपाईँले कसरी लिनुहुन्छ यसलाई?
महत्त्वपूर्ण सिकाइ भनेको चाहिँ अब यो यात्राको दौरान तपाईँको फरक फरक संस्कृति, फरक फरक चाहिँ तपाईँको समुदाय, फरक खानपिन, फरक रहनसहन, त्यो कुराहरू त एउटा खालको संस्कृतिको अनुभव त्यो एउटा खालको भयो भनेदेखि मेरो व्यक्तिगत नै जीवनमा आएको कुरा भनेको चाहिँ मलाई जस्तो एउटा यो यस्तो जीवन चाहिँ यस्तो यात्रा रहेछ कि तपाईँको अब कठिनाइ सिद्धियो होला भन्ने लाग्दाखेरि फेरि अर्को चुनौती चाहिँ आएर खडा भइदिने कि होइन। अनि चुनौतीको श्रृङ्खलाहरू चाहिँ तपाईँको हरेक दिन हरेक चरण हरेक पल के नयाँ नयाँ चुनौतीहरू आइदिने, कहिले पानी सिद्धिने, कहिले चाहिँ खानेकुराहरू हुँदैन, कहिले बस्ने ठाउँ हुँदैन होइन, अनि कहिले जीवजन्तु जनावरहरूको समस्या हुन्छ, कहिले तपाईँको चाहिँ भनौँ न सहयोगीहरूको चाहिँ उभार आउँछ होइन, कहिले चाहिँ मान्छे खोज्नुपर्छ होइन। तपाईँको भनेपछि यस्ता चुनौती र अवसर चाहिँ जिन्दगीमा त्यो आइराख्दो रहेछन् भन्ने कुरा चाहिँ जस्तो म आफै पनि एउटा चाहिँ समस्याबाट गुज्रिरहेको थिएँ भनौँ न, आर्थिक रूपमा चाहिँ अब समस्या आइरहेको थियो, व्यापार चौपट भइरहेको थियो होइन। अनि त्यसो हुँदाखेरि मैले त्यहाँबाट चाहिँ त्यो कम्पेरिटिभली चाहिँ मैले के सिकेँ त भन्दाखेरि यो यस्तै रहेछ क्या।
के तपाईलाई आफ्नो घर स्वर्ग जस्तो बनाउने मन छ? मन छ भने आउनुहोस्, हामी सघाउँछौँ तपाईलाई तपाईँको घर स्वर्ग जस्तो बनाउन। हामीसँग भएका सुन्दर सामानहरूले हजुरको घरमा जीवन्तता र प्रेम थप्नेछ।
सुन्दर, सस्तो र आकर्षक सजावटका लागि हामीलाई सम्झनुहोस्। Transforming your dream house to reality. आजै भिजिट गर्नुहोस् लकी डेकोर, दमक 5 झापा, मामा चोकदेखि थोरै दक्षिण। सम्पर्क 9815023727।
ओके, हुन त अब तपाईँहरूको समूहमा चाहिँ उमेरको हिसाबले पनि साथीभाइहरू तलमाथि नै हुनुहुन्थ्यो, तर तपाईँहरू एउटा फ्रेममा बाँधिएर हिँड्नु भएको थियो। मैले पदम दाईतर्फै गएँ। पदम दाई अब यो 5जनाको ग्रुपको पनि एउटा सिनियर मान्छे होइन, लेजेन्ड मान्छे पनि भनौँ न होइन, उमेरको हिसाबले पनि अनुभवको हिसाबले पनि जीवनलाई नजिकबाट हामीभन्दा उहाँहरूभन्दा फरक हिसाबले लिनुभएको छ भने अब अघि सरले भन्नुभयो जस्तै कहिलेकाहीँ हामी झगडाको हिसाबले भनौँ या होइन संवादको हिसाबले द्वन्द्व नै भयो भने तपाईँ एज अ गार्जेन भएको हिसाबले यसलाई कसरी लिनुभयो, साथीहरूलाई कसरी सम्हाल्नुभयो या तपाईँलाई सम्हाल्नु पर्यो कि या कस्तो के भयो थोरै?
द्वन्द्व, त्यस्तो द्वन्द्व भन्दा पनि झगडै पनि होइन, तर सामान्यतया कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुन्थेन नै, किनकि त्यो चारतिरको एउटा हामीलाई राप थियो नि त, एउटा जिम्मेवारी पनि छँदै थियो।
खराब थियो छँदैछ।
अनि अब अघि कुरा पनि आए, अब आगो बलेको छ बाटोमा साइडमा होइन, घाम उत्तिकै लागेको छ, साथीभाइ भनेको बेला पानी पिउन पाएको छैन। हामीले निकै कठिन पनि भयो एउटा जङ्गलमा चाहिँ। सामान्य अब गफहरू, हाम्रा व्यक्तिगत गफहरू, पारिवारिक गफहरू होइन, आफ्नो अनुभवहरू सेयर गरिसक्यौँ हामीले आधा बाटो हिँड्दैखेरि। अनि अब त्यतिकै झर्को लाग्ने त्यो सामान्य हुन्थ्यो, तर त्यत्रो ठुलो त्यसले चाहिँ हाम्रो त्यो जुन एउटा टिम थियो त्यो टिमलाई चाहिँ विघटन गर्ने अथवा त्यसलाई फुटाउने खालको चाहिँ भएन।
ओके, भनेपछि एउटा भित्र चाहिँ आत्माभित्र चाहिँ एउटा मिसन भिजन भनौँ न, यो चाहिँ गर्छु नै भन्ने थियो। भनेपछि तपाईँलाई मैले एउटा कुरा जोड्न चाहेँ, जीवनमा आउने बाहिरी सतही कुराहरू त धेरै हुन्छन् होइन, तर मान्छेले एउटा मिसन, एउटा भिजन, एउटा गोल जुन चिज चाहिँ सत्यतामा रहेर लियो भने जीवनमा हामीले चाहेका कुराहरू, जीवनमा हामीले भोगेका कुराहरू अथवा भनौँ न यो चिज चाहिँ मलाई चाहियो भन्ने कुराहरू चाहिँ पाउँछौँ भन्ने कुरा चाहिँ तपाईँ एज अ गार्जन भएको हिसाबले, यो यात्राको चाहिँ लिडर भएको हिसाबले तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ?
स्वीकार्छु, अवश्य स्वीकार्छु। कस्तो छ भने तपाईँको हामीले कल्पना नगरेको अथवा हामीले चाहिँ सम्भव नदेखेको, असम्भव भनौँ न, चाहिँ सम्भव हुँदो रहेछ। त्यो चाहिँ असफलता अथवा हामी प्राप्त गर्न नसक्दैनौँ कि भन्ने कुराहरू पनि हामी प्राप्त गर्न सक्ने रहेछौँ। त्यो यात्राले चाहिँ हामीलाई त्यो पनि एउटा ज्ञान दियो। अब एउटा यसलाई रोचक पनि छ, रोचक भन्ने कि के भन्ने होइन, अब यसलाई तपाईँहरूले बुझ्नुहुन्छ। जस्तो पदम त दमकै कट्दैन, यात्रा दमकसम्म आइपुग्दैन र दमक कट्दैन, दमक कटिगयो भने यो कोसीदेखि पारी जानै सक्दैन।
ओके,
त्यो चुनौती मलाई व्यक्तिगत रूपमा पनि थियो। अनि कोसी कटे पछाडि सहयोगका कुराहरूमा चाहिँ धेरैजनाले हामी सहयोग गर्छौँ भन्नुभएको थियो, त्यो सहयोग हामीले पाएनौँ, हामीले दुःख साथ भन्नुपर्छ।
ओके।
केही व्यक्तित्वहरू आदरणीय दाईहरूले कर्णाली ब्रिजदेखि हामी साथ दिन्छौँ, यात्रै गर्छौँ भन्ने पनि भन्नुभएको थियो, त्यो पाएनौँ। तर हाम्रो पाँचजनाको अठोट नै हाम्रो लागि सबै कुरा थियो, काफी थियो जस्तो लाग्छ। धेरै दाजुभाइहरूले, साथीहरूले जुन उत्प्रेरणा हामीलाई दिनुभएको थियो आर्थिक, नैतिक, भौतिक सहयोगको, त्यो यद्यपि हामीले नपाए पनि त्यो प्रेरणाले चाहिँ हामीलाई चाहिँ यात्रा चाहिँ अझ हामी यात्रा सम्पन्न गर्न सक्छौँ सहज ढङ्गले भन्ने खालको चाहिँ हिम्मत बढ्दै जान्थ्यो।
अब यो अभियान भन्ने कुरा नि त है, अब मान्छेले फरक फरक हिसाबले हिजो आज नयाँ नयाँ तरिकाले गर्ने गर्छन्। जस्तो साइकल यात्रा कुरा भयो होइन, अब तपाईँको चाहिँ उल्टो हिँड्ने कुरा भयो या भनौँ बाइकको टुरहरू होला या अन्य धेरै चिजहरू हुन्छ। तपाईँ पैदल यात्रा गरिरहँदा अब यो वातावरणको कुरा त छ, तर यो स्वास्थ्यको हिसाबले पनि हिँड्नु चाहिँ तपाईँहरू 49 दिनसम्म हिँडिरहँदा, किनभने तपाईँले फिजिकली पनि तपाईँ अब 40, 42, 45 वर्षको मान्छे र यङ केटाहरूसँग हिँड्दाखेरिको चाहिँ फिजिकली पनि यसले कतिको फाइदा गर्दो रहेछ हाम्रो जीवनमा, दैनिक जुन पैदल यात्रा गरौँ, दैनिक हिँड्नु पनि, किनभने अहिले आधुनिक प्रविधिले खानेको कुरामा समस्या छ हामीलाई होइन, तपाईँको चाहिँ लवाइ खुवाइको कुराहरू समस्या, हामी एक्सर्साइज गर्दैनौँ होइन, अब धेरै कुराहरू छ भने यो चिजलाई तपाईँ कसरी आफूलाई अनुभव गर्नुभयो?
यात्रा अर्थात् त्यो एउटा अभ्यास भन्छ नि, यसलाई चाहिँ कसरत जस्तो पनि हुँदो रहेछ। त्यो खालको अनुभव थिएन हामीसित, मसित पनि थिएन।
त्यसले चाहिँ तपाईँको शारीरिक रूपमा मात्र होइन, अन्य मानसिक रूपमा पनि अलिकति फरक खालको चाहिँ फरक बनाउँदो रहेछ त्यो यात्राले सिकायो त्यो कुरो।
बनाउँछ।
अनि अब स्वास्थ्यमा त त्यसै पनि केही न केही सुधार भयो जस्तो लागिहाल्ने। अब अन्य जस्तो बाहिरी कठिनाइहरू त पक्कै पनि भए, अब मेरै अन्य साथीहरूको पैतालामा फोकाहरू उठ्ने होइन, त्यसलाई चाहिँ अब हामीले नियमित औषधि उपचार गर्दै त्यसलाई चाहिँ औषधिहरू लगाउँदै त्यसरी यात्रा गऱ्यौँ। तर यात्रा एउटा मिसनसहितको यात्रा भन्दा पनि दैनिक यात्रा, एउटा निश्चित यात्रा गर्न सकियो भने हामीले जस्तो प्रयोग गर्दै गरेका विभिन्न चाहिँ विषादीयुक्त सामग्रीहरूले, उत्पादनहरूले हामीले जुन असर गरिरहेछ त्यससित लड्नलाई पनि पहिलो कुरो हामी त्यो प्रयोग नगरौँ भन्छौँ होइन, तर पनि कतै न कतैबाट मिसिएर आएका छन्, त्यसबाट हामीले जति असर भइरहेछ त्यसको लागि चाहिँ त्यो नियमित कसरत जस्तै नियमित यात्राले हाम्रो स्वास्थ्यलाई धेरै सुधार गर्ने देखिन्छ।
भनेपछि हामीले कम्तीमा दिनमा तपाईँहरूको अनुभवको हिसाबले दिनमा कति घन्टा चाहिँ, किनभने हामीको खुवाइको कुरा हुनसक्छ, धेरै कुराहरू हुनसक्छ, भने दैनिकी हिँड्नु पनि होइन, त बिहान या बेलुका या दिउँसो मान्छेको हुन्छ नि समय मिलेअनुसार तपाईँ के सजेसन दिनुहुन्छ? एज अ तपाईँकै उमेरका अन्य दाईहरू हुनुहुन्छ, अब जुम्बा अनेक चिजहरू छ, तर पनि यो पैदल यात्राको हिसाबमा तपाईँहरूले अनुभवमा चाहिँ हिँड्नु चाहिँ राम्रो कुरा रहेछ या दिनमा कति घन्टा या यसलाई कसरी तपाईँ प्रस्तुत गर्नुहुन्छ?
जस्तो यो बिहानको यात्रा अथवा बिहान गर्ने मर्निङ वक, इभिनिङ वक जति छ नि, यसमा चाहिँ तपाईँको कस्तो छ भने त्यो बिहानको वक गर्दाखेरि भनेको कुदेर पनि नगर्नुहोस् र समूह भएर पनि नहिँड्नुहोस्, सकेसम्म एक्लै हिँड्नुहोस् अथवा एकजना साथी कमसेकम 10 मिटरको ग्यापमा चाहिँ गफ गर्दा नसुनिने गरी पनि हिँड्नुहोस्। त्यसो गर्दा फटाफट हिँड्नुहोस्, जम्मा फटाफट हिँड्नुहोस्, नकुद्नुहोस्, गफ गरेर नहिँड्नुहोस्, फटाफट हिँड्नुहोस्। आधा घन्टा हिँड्नु भने एउटा व्यक्तिलाई काफी हुन्छ भन्ने खालको कुरा आएको छ र म स्वयं अहिले त्यही प्र्याक्टिस गरिरहेको छु। हजुर। र स्वास्थ्यमा मलाई चाहिँ सुधारको अनुभव पनि छ।
ओके, अब यो गफ गाफ भन्ने कुरा चाहिँ जति गरे पनि सकिने होइन, तपाईँहरूले एक खालको अनुभव लिनु भएको छ र त्यो अनुभवले तपाईँ लगायत आज हामीसँग जोडिनुभएका जति पनि दर्शक महानुभाव हुनुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, अझ भनौँ हामी जस्ता युवाहरूलाई काम लाग्ने नै छ। तपाईँहरूको यो अठोट, तपाईँहरूको यो सोच राम्रो रहोस्, भोलिको दिनमा तपाईँहरूले सोचेको चिज चाहिँ सफल रहोस्, हामी सम्पूर्णको तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ र तपाईँहरूलाई धेरै धन्यवाद हामीसँग समय दिनुभयो, हामीसँग अन्तरङ्ग संवाद गर्नलाई, हामीसँग भलाकुसारी गर्नलाई समय दिनुभएकोमा तपाईँ सम्पूर्ण टिम लगायत आज अनुपस्थित भए पनि अन्य तीनजना महान अभियानकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष सम्झिन चाहन्छौँ र तपाईँहरूको यात्राका विभिन्न फोटोहरू, भिडियोहरू हामी बिचमा राख्ने नै छौँ। तपाईँहरूको यो यात्रा जारी रहोस्, तपाईँहरूको सोच, तपाईँहरूको अठोट अगाडि बढोस्, हाम्रो तर्फबाट शुभकामना र हामी सदैव तपाईँहरूसँग रहनेछौँ। र आज हामी तपाईँ माझ नयाँ अनुभव, नयाँ काम, नयाँ सुरुवातमा थियौँ। हामीलाई यतिन्जेल समय दिनुभएकोमा तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। यो ओमकार टाइम्स टेलिभिजनबाट हामीले प्रत्येक हप्ता भनौँ या तपाईँसँगका नयाँ नयाँ व्यक्तिहरूसँगका नयाँ अनुभवहरू, जुन अनुभव तपाईँलाई काम लागोस्, जीवनका कुनै न कुनै पार्टमा रहोस् भन्ने हिसाबले पनि यो कार्यक्रमलाई हामीले सुरुवात गरेका छौँ। र यसमा तपाईँको प्रतिक्रिया, तपाईँको सुझाव, सल्लाहको हामी सदैव भोको रहनेछौँ र हामीलाई यतिन्जेल हेरिदिनु भयो, हामीसँग जोडिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। र विशेष चाहिँ हाम्रा यात्री अभियानकर्मी साथीहरूलाई पनि धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक, कार्यक्रम प्रस्तोता शङ्कर विश्वकर्मा पनि तपाईँ माझबाट ओझेल हुन चाहन्छु र फेरि पनि तपाईँसँग नयाँ चिज, नयाँ अनुभव र नयाँ साथीहरूको साथमा उपस्थित हुनेछौँ। हस् त, त्यतिन्जेलसम्मको लागि समय दिनुभएकोमा धन्यवाद। Have a nice day.
के तपाईलाई आफ्नो घर स्वर्ग जस्तो बनाउने मन छ? मन छ भने आउनुहोस्, हामी सघाउँछौँ तपाईलाई तपाईँको घर स्वर्ग जस्तो बनाउन। हामीसँग भएका सुन्दर सामानहरूले हजुरको घरमा जीवन्तता र प्रेम थप्नेछ। सुन्दर, सस्तो र आकर्षक सजावटका लागि हामीलाई सम्झनुहोस्। Transforming your dream house to reality. आजै भिजिट गर्नुहोस् लकी डेकोर, दमक 5 झापा, मामा चोकदेखि थोरै दक्षिण। सम्पर्क 9815023727।